जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञान नन्दैक स्वरूप सद्गुणैश्वर्य सम्पन्न आप्त काम परब्रह्म परमात्मा सर्वेश्वर श्रीमन्नारायण चरणाश्रित श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य भय वेदांत प्रवर्तकाचार्य सत्संप्रदायाचार्य आबाल ब्रह्मचारी गोदुग्धहारी अष्टाङ्ग योग निपुण नेपाल देशीय आद्य जगद्गुरु पादीय श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य भय वेदांत प्रवर्तकाचार्य जगद्गुरु योगीराज कमलनयनाचार्य आश्रमका अध्यक्ष अनन्त श्री विभूषित स्वामी श्री गोविन्दाचार्यजी महाराजका मुखारविन्दबाट हामी सधैँ झैँ आज पनि दिव्य षट्तिला एकादशी व्रत कथा श्रवण गर्न गइरहेका छौँ। भन्दै यो दास अत्यन्तै हर्ष उल्लासका साथ श्री स्वामीजी महाराजका श्री चरणौँमा साष्टाङ्ग गर्दै आजको दिव्य कथा श्रवण गर्न गइरहेका छौँ। जय श्रीमन्नारायण।
श्रीमते रामानुजाय नमः। श्रीवारिभीकरमः गुरवे नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अखिल भुवन जन्मस्थेम भङ्गादिलीले विनद विविध भूत भ्रातरक्षैकदीक्षे श्रुतिशिरसि विदिप्ते ब्रह्मणि श्रीनिवासे भवतु मां पदश्रीं श्रेमसी भक्तिरूपा। अखिल दुरितपुण्यं ध्वंसनं देहभाजां भवनिधि जलपोतं पावनं पावनानां परमपुरुषधाम प्रापकं स्वाश्रितानां यतिपतिपदपद्मं श्रेयसे संश्रयामि। श्रीकौशिकान्वयपयोनिधिपूर्णचन्द्रं श्रीस्वाम्यनन्तगुरुवर्यपदाब्जभृङ्गम् अष्टाङ्गयोगनिपुणं चरमार्थनिष्ठं भक्त्या भजाम्यहं कमलाक्षसूर्यं। भक्त्या भजामि मयितं कमलाक्षसूर्यम्। भगवान अकारण करुणा वरदालय भक्तवत्सल अखिल ब्रह्माण्ड नायक परब्रह्म परमात्मा श्रीमन्नारायण प्रभु तथा पराङ्कुश परकाल यतिवर जगद्गुरु भाष्यकार रामानुजाचार्य तत्चरणानुरागी तत्तरीक श्री जगद्गुरु योगीराज स्वामीजी महाराजको असीम अनुकम्पाद्वारा हामी धेरै सालदेखि सबै भक्त भागवतका श्री चरणारविन्दमा उपस्थित भएर आफ्ना दुई शब्दहरू सुनाउँदै आएको आज यो 2082 साल पौष महिनाको अन्तिम माघ कृष्ण पक्ष आज एकादशी तिथि, आज धनुर्मास गोदा महारानीको अन्तिम गाथाको भगवानलाई श्रवण समर्पित। यस्ता प्रकारले भोलि सङ्क्रान्ति या पनि पूर्वीय दर्शनका हिसाबले कसैले भारतीय पञ्चाङ्गमा आज नै सङ्क्रान्ति मान्नुभएको छ, तर आज अहिले सङ्क्रान्ति लागेको हुँदैन। 3 बजे पछाडि लाग्ने भएको हुनाले हाम्रो यहाँ नेपाल देशको पञ्चाङ्ग निर्णायक समितिले भोलिको लागि सङ्क्रान्तिलाई लिएको छ। भोलि परिपूर्ण भएको हुनाले माघे सङ्क्रान्ति जो सबै नेपालीहरूले पनि मान्ने गरेको चाड, अरूले पनि सबैले मानिएको र माघे सङ्क्रान्तिको ठुलो महत्त्व पद्मपुराणमा वर्णन गरेको छ। सङ्क्रान्तिको विषयमा गर्ने विषयहरू के के कृत्य छन्, सङ्क्रान्तिमा के के गर्नुपर्छ, ती विषयहरू पद्मपुराणमा व्याख्या इतिहास सहित दिएको छ। वास्तविक गृहस्थीहरूले गर्ने पञ्चमहापर्व मध्येको एउटा यो पर्व हो। गृहस्थीहरू सुत्दा उठ्दा खाँदा हिँड्दा डुल्दा भक्त भागवत जो भए पनि संसारमा आएपछि पीडा नै हुन्छ।
संसारको भोगलाई भोगेन भने त्यो अलौकिक हुन्छ, अलौकिक यहाँ रहन सक्दैन, लौकिकै भएर रहनुपर्छ। अलौकिक पुरुषहरूले पनि यहाँ अवतार लिनुभयो, तर लौकिक हिसाबमा रहनु, लौकिक मर्यादामा रहनु। आलवार आचार्य भगवानका नित्य सूर्यहरूको त छँदैछ, मनुष्य आकृतिमा मनुष्य कर्तव्यलाई पालन गरेर रहने। साक्षात् स्वयं सर्वेश्वर नारायणले अवतार लिँदा पनि मानवाकृति मानव चरित्रलाई उजागर गर्नुभयो। सभ्यतालाई मानिसहरूले आफ्नो सभ्यता, मानव चरित्रको सभ्यतालाई नजानेको हिसाबमा भगवानले मानवताको चरित्र उजागर गर्नका निमित्त सभ्य मानव कसरी हुन्छ भनेर देखाउनु भएको छ। भगवान कठोर हुनुहुन्छ, टाढा हुनुहुन्छ भन्ने भक्तहरूले यस्तो महसुस गरिरहँदा पनि म टाढा छुइनँ, म नजिक छु, तर भावना टाढा तिमीहरूको भएको हुनाले म नजिक हुन सक्दिनँ। यस्तो भावना कृष्ण अवतारमा भगवानले देखाउनु भएको छ। त्यसो भएको हुनाले पञ्चपर्वहरूमध्येमा एउटा पर्व गृहस्थीहरूले पालन गर्नुपर्ने यो सङ्क्रान्ति पनि हो, भोलि आइरहेको। आज गोदामाजीको गाथाको उपसंहार भयो। गोदामाजीले जे चाहना गर्नुभएको थियो, जे इच्छाले अरूलाई उपदेश गर्नको निमित्त यो प्रक्रियाले गर्यो भने भगवानलाई सरल प्राप्त गर्छौ भनेर आफ्नो जो कलियुगका केही पनि यज्ञ आगादि दान तीर्थ व्रत अनुष्ठान तपस्या गर्न नसक्ने भएका जीवात्माहरूको उद्धारका निमित्त जे अनुसन्धान गर्नुभएको थियो, त्यो अनुसन्धानका लागि दिनुभएको जो व्रत हो हामीलाई आफूले गर्ने होइन, आफू त भगवानको पट्ट महिषी, तर हामीलाई दिनका निमित्त कष्ट सहेर यो धराधाममा त्यही पनि एउटा जमिन मुनि आएर बसेर एउटा कसैको छोरीको रूपमा रहेर हामीलाई सदुपदेश दिनुभएको, हाम्रा आचार्य परम्परामा आउनुभएको, हाम्रा आचार्यहरूले साक्षात्कार गर्दै आजसम्म पनि चलेर आएको धनुर्मास व्रत यो 2082 सालको आजै परिपूर्ति हुँदैछ। त्यसले गर्दाखेरि आज हामीहरू षट्तिला एकादशी, अर्कातिर षट्तिला एकादशीको अर्कै महत्त्व छ। 6 प्रकारका तिलहरू, षट्तिला भनेको 6 प्रकारका तिलहरू, सेता, ध्वाँसे परेका, काला आदि रङले राता, तिला कृष्णा शिला सेता आदि श्लोकले वर्णन गरे अनुसारको। अनि यी तिलद्वारा स्नान पनि तिलले गरे। आजकी एकादशीमा तिलले स्नान गरे। हाम्रो यहाँ अब त प्राचीन पद्धतिहरू समाप्त हुँदै गए, प्राचीन पद्धतिको क्रिया पनि गर्न छोडे। धर्मका विखण्डन गर्ने भएका पाखण्डवादीहरूले धर्मका नाममा क्रिया 3 दिनको हुन्छ भनेर अहिले 3 दिनमा क्रिया गर्न लागेको छ। त्यो वैदिक होइन, आफ्ना इच्छाले गरेको ऐच्छिकता पशुले पनि गर्छ। त्यस्ता त्यस्ता मतहरू पनि धर्मका नाममा आएर वैदिक सनातन धर्मलाई अवरोध गरिरहेका छन्। तर वैदिक सनातन धर्म समाप्त त हुँदैन, र वैदिक सनातन धर्मावलम्बीहरूलाई कष्ट चाहिँ अवश्य हुन्छ। त्यसो भएको हुनाले हामीहरूले क्रिया कर्म गर्दाखेरि हाम्रो वैदिक सनातन धर्ममा भोलिको दिन कस्तो आउँछ भन्न सकिँदैन, कुसङ्ग भयो भने के हुन्छ त्यो भन्न सकिँदैन, सत्सङ्ग भयो भने रहि नै रहन्छ। तर त्यो सत्सङ्गको लहर भनेको कुन कुनामा कहाँनिर कुन ठाउँमा कसरी रहन्छ त्यो मासिन चाहिँ बिल्कुलै मासिँदैन। तर हामी त्यसभित्र पर्छौँ पर्दैनौँ त्यो हाम्रो प्रारब्धले दिने कुरा हो। कोही मानिस मऱ्यो त्यसबाट शुद्धि हुनु पर्यो भने तिल लगेर ब्राह्मणको हातद्वारा ताँबाको कलशमा राखिदिएर जल भरेर गङ्गाजीको सान्निध्य चाहिने हो, त्यो नभएको हुनाले गरिएको। त्यसो भएको हुनाले त्यो जलद्वारा स्नान गर्ने चलन के को लागि त भन्दा शुद्धिको लागि। जसको रजवीर्यद्वारा मेरो यहाँ संसारमा जन्म भयो, जसको वंशमा जसको गोत्रमा म आबद्ध हुन पाएँ, आज उहाँले छोडेर जाँदै हुनुहुन्छ। मसँग पनि त्यो लेस रहन्छ होला, तर नरहोस्, उहाँलाई कल्याण होस्, त्यो लेस ममा नआओस् भनेर यसरी शारीरिक शुद्धिको लागि तिलले स्नान गर्ने चलन। उति बेला त के थाहा हुन्छ, साधारण अध्ययन नगरेको, अर्काले कर्म गरेको पछाडिपट्टि बसेर यसो हेरेको पुरोहितका छोराले सिकेका कर्महरू गराएको हुन्छ। तिल जब हाल्न जानु छ भन्छ, के हो त्यसको महत्त्व थाहा पनि हुँदैन। किनभने गुरुकुलमा बस्ने कतिलाई त अवकाशै मिलेन, गुरुकुलै मिलेन, गुरुका पासमा जाने सुअवसरै प्राप्त भएन, तर कर्मलोप त भएको थिएन, त्यही पनि ठुलो मान्नुपर्छ। तर तिलले स्नान गर्नु, जौले स्नान गर्नु, त्यसको जलद्वारा स्नान गर्नु ठुलो महत्त्व छ। अझै सर्स्यौँको पिनाद्वारा स्नान गर्नु पनि महत्त्व छ। अरू पञ्चगव्य स्नान त छँदैछ, अपामार्ग स्नान, दुर्वा स्नान, यी सबै कुराहरू शुद्धिका लागि, देह शुद्धिका निमित्त। देह शुद्धि हुँदै गयो आत्मा शुद्धि हुन्छ। माझेको भाँडामा राखेको दुध जमै पनि गनाउँदैन, राम्रो दही बन्दछ। भाँडै माझेको छैन, दुधै राखे पनि त्यो राम्रो हुँदैन। हर चिज राम्रो चिज राख्दा पनि राम्रो हुँदैन। पहिला त भाँडाको शुद्धिको आवश्यक हो। त्यसैले हिजो व्यवहार गर्दाखेरि कतै हिँड्दा बुझ्दा स्पर्शास्पर्शको दोष, भक्ष्याभक्ष्यको दोषमा पनि काहीँ संलग्न थियो कि भनेर त्यसका लागि तिलस्नाई, आज तिलले स्नान गर्नु भनिन्छ। यसमा स्नान गर्नका निमित्त सेता काला तिलहरू हुन्छन् र आज तिलको लड्डु बनाएर भगवानलाई भोग लगाउने चलन पनि छ। सबै तिलहरू मिसियो भने त सबै तिल मिसाउँदा हुन्छ, एउटा मात्रै तिल पाइन्छ भने सकेसम्म कालो तिल मात्रै भोग लगाउनु, सेतो तिललाई लड्डु नबनाउनु भन्ने छ। अब बनाउने चलन छ, चलनमा आएपछि मान्छेलाई रोक्न पनि सकिँदैन अनि त्यो ज्ञान पनि त्यति प्राप्त भइगएको हुँदैन र त्यो मनले नै जोकार गर्नुपर्छ। हिजोदेखि कसैले आज त्यही सेता तिल ल्याएर नै लड्डु बनाउँछु भनेर तयार पारेको छ भने अब खोज्न जाने। त्यसो भएको हुनाले भगवान्ले स्वीकार, भगवान्लाई भोग लगाएपछि भगवान्का निमित्त भनेर श्रद्धाले बनाउँछ यदि भने, यो मेरो कर्तव्य हो, भगवान्लाई भोग लगाउँछु भनेर गर्छ भने त्यस्तो दोष त भगवान्ले दिएको देखिँदैन। भक्तहरूले गरेका चरित्रमा भक्तिमय भावले दिएको वस्तुमा त्यस्तो दोष लगाएको दण्ड दिएको पाइँदैन। भगवान् दण्ड दिनेवाला हुनुहुन्न, भगवान् दण्डबाट उत्तीर्ण गर्नेवाला हुनु। कसरी त बचाउँ? भगवान्ले पनि बचाउनु पर्यो, नभए त साक्षी चारैपट्टि बग्छ नि त देवताहरू। ऊ देवताले भन्छ भगवान् स्वार्थी हुनुहुन्छ, यस्तो गर्नुभयो, मैले गर्दा चाहिँ नहुने, भगवान्ले जे गरे पनि हुने भन्ने भन्छ नि। गोपीको चिरहरणको समयमा भनेका थिएन सबैले, भगवान्ले कसरी बचाउनु? त्यसो भएको हुनाले लोक लज्जा भन्ने कुरा ठुलो, त्यसलाई बचाउनु पनि। त्यही भएको हुनाले हाम्रो आचार्यले बार बार भनिरहनुहुन्छ, यद्यपि शुद्धम लोक विरुद्धम माचरणीय। शास्त्रको वचन स्वामीजीले वेद वाक्यलाई सदा सदा समुच्चारण गरिबक्छन्। शुद्ध हो, पवित्र हो, जो कुरामा संलग्न रहनाले आत्माको उद्धार हुन्छ, तर लोकको निमित्त दोष दृष्टिले युक्त भएका नेत्रहरू भएको हुनाले त्यसबाट बचेर बस्नुपर्छ। राम्रो वस्तुलाई गोप्य राख्नु। फलामको टुक्रो बाटामा फ्याँके पनि कसैले टिपेर लाँदैन, तर सुनको सानो टुक्रो भेट्यो भने पनि लिएर जान्छ, त्यसलाई गोप्य राख्नुपर्छ। यस्तै प्रकारले शरीर वस्तुलाई पनि अनुहार देखाएर अनेक प्रकारका श्रृङ्गार गरेर हिँड्यो भने पनि कसैले फिलिक्क हेर्ने मात्रै हो, अरू कुनै प्रकारको दोष आबद्ध हुँदैन। तर अरू अङ्ग प्रत्यङ्ग यदि प्रदर्शन गरे कसैले भने त्यसबाट महासक्त अनर्थ हुन सक्दछ। यसै कारणले गर्दाखेरि जो वस्तु अमूल्य छ त्यसलाई गोप्य रूपमा राख्नुपर्दछ। जो वस्तुले भगवत प्राप्ति हुन्छ त्यसलाई एकदम प्रदर्शन नगरिकन सकेसम्म आफूले गरेको अनुष्ठान, आफ्नो भावना कसैले पनि थाहा नपाओस्, आफू अनभिज्ञ जस्तो भइदियो र आफूले गरेका पुण्य सत्कर्महरू जति हुन्छन् त्यसलाई आफ्नो मुखद्वारा कहिल्यै पनि उजागर नगर्नु। सुनाउँदै नसुनाउने, देखाउँदै नदेखाउने। सकिन्छ भने, हुन त लोक लज्जाले कोही पनि बोल्न सक्दैन, मान्छे कसैले पनि बोल्दैन, तर आफूले गरेका दोषहरू छन् भने बरु ती दोषलाई प्रकट गर्नु। म यस्तो प्रकारको दोषी छु, मैले यस्तो अनर्थमा भुलिएर अथवा झुक्किएर अथवा मोह परेर यो कर्म गरेँ, यसको प्रायश्चित कसरी दिनुहुन्छ? हजारौँजना, त्यसमा पनि भगवत भक्तहरू, त्यसमा पनि आचार्य समाश्रित व्यक्तिहरूले यो हुँदैन, तपाईँलाई क्षमा भयो भन्दैन हो भने भगवान्ले क्षमा दिनुभयो। भइगयो त, अदालतले पास गर्यो, ठिकै छ त, वकिलले वकालत गरिदिए। भगवान्लाई त त्यो पाप पुण्यसँग केही मतलब हुँदैन, तर अरूले दोष दिन्छन् कि भनेर भगवान् डराउनु। त्यसैले गर्दाखेरि सकिन्छ भने यसो गर्ने, सकिँदैन भने अनर्थबाट जोगिने, यो हाम्रो परम कर्तव्य हो। त्यसैले आज हाम्रो विक्रम सम्वत अनुसारले आज पुसको 30 गतेको महिना परेको छ, कहिले 29 को महिना परेको हुन्छ, यसपालि 30 गतेकै छ र भोलि 1 गते माघे सङ्क्रान्ति। अङ्ग्रेजी महिना अनुसारले 2026 जनवरी 14 तारिक आज हाम्रो यहाँ यो देशभरि भएको सूर्योदयको हिसाबले कहिले भोलि हुन सक्दछ, कहिले भरे राति हुन सक्दछ, कहिले अघि भइसकेको छ। त्यसो हुँदाखेरि अब यस प्रसङ्गलाई जोड्दै जोड्दै आजकी षट्तिला एकादशी, माघ कृष्ण पक्षकी एकादशीको विषयमा भगवानका प्राण प्रिय भक्त हुनुभएका युधिष्ठिर महाराजले राख्नुभएका प्रश्नलाई मोक्ष धर्मको वर्णनका निमित्त भगवान श्रीकृष्णले वर्णन गर्नुभएको छ। विभिन्न अवस्था मानिस सब ग्लानि हुन्छ नि, आतुर हुन्छ नि, अनि केही खुसी हुन्छ नि, त्यो पोख्ने एउटा पात्र चाहिन्छ। त्यो न माता पिता, न पति, न पत्नी, न बन्धु, न वर्ग, न कुटुम्ब, कुनै नातासँग गाडिएको जोडिएको हुँदैन, त्यो छुट्टो हुन्छ। त्यसो भएको हुनाले मेरो कल्याण यहाँबाट हुन्छ भन्ने जसले सोचेको हुन्छ उसलाई आफ्ना सुख दुःखहरू सबै पोख्नु मन लाग्छ। पोखिसकेपछि शान्त पनि हुन्छ र उसमा भएका जो पीडा हुन् एकचोटि सुनाइसकेपछि त्यसलाई केही थप उसले केही गरिरहनु पर्दैन, सुनाउँदा नै आफ्ना पीडाहरू शान्त हुन्छन्, थन्किन्छन्। अलपत्र बोकेको वस्तु कहीँ लगेर राख्यो भने जस्तै ढुक्क परिन्छ, त्यस्तै प्रकारको हुन्छ। त्यसो हुँदा त्यस्तो आफूमा भएका पीडाहरू पोख्ने पात्र भनेको भगवानका परम भक्त, भगवानप्रति कल्याण गराउने, आफूलाई फेरि दिँदाखेरि आफ्नो स्वार्थ पूर्ति नगरिकन केवल भगवत चरणारविन्द प्रेम हुने मार्ग जसले प्रदर्शन गर्छ उनीहरूलाई यी कुराहरूको सुख दुःख सबै कुराहरूलाई आफ्ना हृदयबाट प्रकाशन गर्नु निष्कपट निस्सन्देह आफ्नो कल्याण हुने कर्म हो। आज परम भक्त हुनुभएका, निराश रहनुभएका युधिष्ठिर महाराज संसार केही रहेनछ, महाभारतको युद्धको पछाडि परि वैराग्य आइसकेपछि हस्तिनापुरमा सवारी भएको भगवान श्री कृष्णलाई एकान्तमा एकदम वैराग्य जस्तो भएर मोक्ष मार्गको निमित्त आफ्नो चित्त बुझाउन भनौँ अथवा संसारलाई प्रदर्शन गर्नका निमित्त भनौँ, मोक्ष धर्मको पाटोमा शान्ति चाहिँ कहाँनिर छ त, कहीँ पनि रहेनछ भनेर भगवानलाई प्रश्न राख्दाखेरि भगवानले मोक्ष मार्गको अग्रगण्य पन्थ मार्गदर्शनको लागि एकादशीको महात्म्य वर्णन, एकादशीको व्रत, एकादशीको महात्म्य, एकादशीको महत्व, एकादशीको अपनत्व भगवान। किनभने भगवान एकादशी तिथिका पनि मालिक भगवानै हुनुहुन्छ।
अरू देवताहरूको अधिकार यहाँ हुँदैन, भगवानको हुन्छ। आफ्नो वर्चस्व, आफ्नो सत्ता आएका बेलामा सबले जे पनि गर्न सक्दछन्। दुष्टहरूका हातमा सत्ता आयो भने दुष्ट्याइ गर्दछन्, सज्जनका हातमा सत्ता आयो भने उजागर गर्दछन्, यसलाई बनाउँदछन्। दुष्टहरूले बिगार्दछन्, सज्जनहरूले बनाउँदछन्। त्यसो हुँदा भगवानलाई यी कुराहरू राखेपछि सत्पात्र हुनुभएका युधिष्ठिर महाराजले राखेको प्रश्नको उत्तर दिने क्रम छैन। आजको एकादशीमा कसले प्रश्न गर्नुहुन्छ, कसले उत्तर दिनुहुन्छ, त्यसमा पात्र भगवानले राख्नु भएको। जाँदै जाँदा आजको एकादशीलाई दाल्व्य मुनि र पुलस्त्य ऋषि उहाँहरूको संवादबाट सुरु हुन्छ। आजका पात्र यहाँहरू भगवानले बनाउनु भयो। यी पात्रहरूले गरेको कुरा युधिष्ठिर महाराजलाई भगवान सर्वेश्वर परब्रह्म श्री कृष्ण प्रभुले श्रवण गराउनु भएको विषय हो। यी कसैले कपोल कल्पित कल्पना गरेको वस्तु होइन, भगवानका श्रीमुखबाट बताइएको हो। जसले वेदपट्टि आस्था राख्दछ, भगवानपट्टि जस्तो आस्था छ, भगवान हुनुहुन्छ भन्ने विश्वास छ, उसले यी वाक्यलाई पनि विश्वास राख्नुपर्छ। सानो जाबो कुरामा त मानिसले विश्वास राखेन। हाम्रा वास्तविक जन्म दिने बा को हुन् थाहा छ? बा चिनेको थियो, बासँग भेट भएको थियो, तर आमाले भनिदिनु भयो तेरो बा यही हो भनेर। हामीलाई विश्वास छ मेरो बा। एउटी संसारमा खाने पिउने रोगग्रस्त सबै कुराले युक्त भएकी, आदि व्याधिले युक्त भएकी आमाले भनेको वचनमा हामीले यस्तो वंश परम्परामा आधारित भएर आएका व्यक्तिले वेदले व्याख्या गरेको, पुराण उपनिषदले व्याख्या गरेका कुरामा अवश्य विश्वास राख्नु। विश्वास रहेन भने केही पनि रहँदैन, केही पनि हुँदैन। आफू पनि कसको कसको थाहा हुँदैन। त्यसो हुँदा व्यवहारिक हुन्छ। भगवान हाम्रो मालिक हुनुहुन्छ यस्तो सम्झेर उहाँले दिएका पात्रहरूमध्येमा प्रश्नकर्ता दाल्व्य भनेर पुलस्त्य ऋषि उत्तरदाता आजको पात्र बनाउनु भयो। यहाँ दाल्व्य ऋषि भन्नुहुन्छ, मर्त्यलोकमा प्राप्त भएका जो प्राणीहरू छन्, जन्तुहरू छन्, जन्तव भन्नु, हामी त जन्तु, हामी चाहिँ जीवात्मा जन्तुहरू भन्छौँ, हामी पनि जन्तु हौँ एक प्रकार। हामी अलिक बुझ्न सक्ने जन्तु हौँ, बुझेनौँ भने बुझ्यौँ र पशुकै जस्तो व्यवहार गऱ्यौँ भने हामी पनि जन्तु। त्यसो हुँदा पृथ्वी तलमा जन्मिएका जन्तुले पापम कुर्वन्ति भन्नु, पाप त कुनै न कुनै कारणले गरि नै हाल्छ, पाप नगर्ने कोही पनि छैन। पाप भनेको हल्का वस्तु, गर्दिनँ म पुण्य कमाउँछु भने पनि पाप गर्छ कि, पाप हुन्छ त्यो स्वतः नै हुन्छ। तत्काल नाश हुने पापहरू, प्रायश्चित्त गरेर नाश हुने पापहरू, कठोर प्रायश्चित्त गरेर नाश हुने पापहरू, कठोर तपस्या गरेर पनि प्रायश्चित्त नपाएर भोग्नै पर्ने पापहरू हुन्छ। त्यसमध्येमा हल्का पाप त कसै न कसैले पुण्यवान व्यक्तिले पनि कहीँबाट भइरहेको। हाम्रो आचार्य कुरेश स्वामीले भन्नुभयो, राजा चोलले आँखा फुटाइदियो, निकालिदियो। महापूर्ण स्वामी त तत्काल वृद्ध हुनुभएको हुनाले जान्नुभयो, कुरेश स्वामी र जवानी शरीरले पनि सहयोग गर्नुपर्छ। किन निकाल्यो? हजुरको आँखा निकालिदियो, पापीले यसो गर्यो त्यसो गर्यो भनेर राजा चोललाई खुब सबैले गाली गर्न लाग्यो। कुरेश स्वामीले भन्नु, गाली नभन्नु, उसले गरेको होइन, मेरा आँखामा दोष थियो। म पहिला वैष्णव थिइनँ नि, त्यति बेला तिलक लगाएको देखेर हेर्दै हो, अहिले अहिले कसै कसैले भन्नुहुन्थ्यो नि पहिला पहिला, अचेल त सुन्दिनँ म, पहिला पहिला सुन्थेँ, ओ पुणेहरू आए, तिनधर्केहरू आए, तारेहरू आए भनेर भन्थे। हो पनि हामी तिनधर्कै हौँ, किनभने हामी तिनधर्कै हिँडौँ। एकजना त विद्वानले लेख्नु भएको थियो पुस्तकमा, तिनधर्कै हिँडौँ भनेर लेख्नु भएको थियो। हाम्रो एकजना आचार्यले उत्तर दिनुभयो, हामी तिनधर्कै हिँडौँ, तिमीहरू कुकुर पुस्रे ढ, तिमीहरू ढ हौ, हामी ढ हौँ। त्यसो भएको हुनाले ती ढहरूले फलानालाई अवश्य पनि खेद्छ नि त। आजकल त त्यस्तो सुनिँदैन। तर कुरेश स्वामीले के भन्नुभयो भने मैले तिलक लगाएको देखेर निन्दा गरेको थिएँ, निन्दा गर्ने यिनै आँखा हुन् देख्ने, त्यसो हुँदा ती निन्दाका आँखा निकालिदिएको भने अरू केही भएको छैन। मेरो मन त पवित्र भयो, फेरि शरणागति भइहाल्यो। आँखा चाहिँ दोषै थियो नि त, एकखेप गरेको दोष पनि दोष रहिरहन्छ अरे। इन्द्रियले गरेको दुख, कानले सुनेको यी सबै रूप रस गन्ध स्पर्श शब्द, यी पाँचवटा विषय ग्रहण गर्ने वस्तुले जे जे ग्रहण गरेका छन् केही न केही त्यसको अवशेष लिसो रहन्छ। गोबर सोर्नु गयो भने जति नै धोए पनि यसो सुँघ्दा गोबरको गन्ध आउँछ। मोही पारेर घिउ निकालेको छ भने धोइसकेको भने यसो घिउको बास्ना, हर चिज हो। त्यस्तो बास्ना जो अवशेष हो त्यो अवशेष नै रहन्छ। त्यही भन्नुहुन्छ कुरेश स्वामीले। त्यसो हुँदा मेरो आँखा गए, त्यसलाई गाली नगर, फेरि तिमीहरूले प्रायश्चित गर्नुपर्छ। त्यसलाई गाली गरेको जो पाप हुन्छ नि, तिमीहरू वैष्णवका मुखबाट अभद्र वाणी बोली निस्किनुहुन्छ कहिले? द्वय मन्त्रको सदा सर्वदा उच्चारण गर्ने जिब्राले अर्कालाई गाली गरेको शब्द कहीँ निस्किनुहुन्छ? अर्काको निन्दा गरेको शब्द निस्किनुहुन्छ? यो तिमीहरूबाट अनर्थ हुँदैछ भनेर सम्झाउनु भएका प्रकरणहरू हाम्रा आचार्यहरूले उल्लेखित गर्नुभएको छ। त्यस्तै प्रकारले पापम कुर्वन्ति जन्तव भन्नुहुन्छ। प्राणीले पाप त केही न केही गर्छन्, गर्छ, नगरेर बस्दैन। ब्रह्म हत्यादि पापैश्च अन्यैश्च विविधैर्युताः भन्नु, ब्रह्म हत्या आदि गरेका पाप। ब्रह्म हत्याको व्याख्या गर्ने भने लामो समय हुन्छ, अहिले छोटो समय छ। ब्रह्म भनेको वास्तविक के हो? ब्रह्म भनेर प्राय धेरै जसो आत्मालाई वर्णन गर्ने। ब्रह्म भनेको वेद पनि हो। ब्रह्म भनेको हर चिजमा पर्दछन्, वेद पर्दछन्, अन्त्यमा गएपछि आत्मा परमात्माको विषयमा आउँछ। धेरै गरेर अन्तिम निचोड आत्मालाई पनि परमात्मालाई पनि ब्रह्म भनिन्छ। अनि ब्रह्म भन्दा भन्दै परमात्मालाई छुट्याउनको निमित्त परब्रह्म भनेर सिद्ध गरेका छन् कति आचार्यहरूले, कसले कसरी गर्नुभएको छ, कसले कसरी गर्नुभएको छ। जसरी गरे पनि हाम्रा आचार्यले चाहिँ जसरी गर्नुभयो हामीहरू चाहिँ त्यसको अनुयायी हो। त्यसै अनुसार हामी हिँड्नुपर्छ। हामी बाटो हुन आँट्यौँ भने न कागको हिँडाइ न हाँसको हिँडाइ हुन्छ। त्यसो भएको हुनाले ब्रह्म हत्या जस्ता पापहरू पनि हुन्छन् भन्नु। के त परद्रव्यापहाराश्च परव्यसन मोहिताः, अर्काको सम्पत्तिमा अर्काको सुख लुटेर आफूले सुख लिने, उसलाई दुखी गराएर सुख हुने, अर्काको व्यसनमा मोहित रहने, परव्यसन, अर्काको सम्पत्ति, अर्काको सहज, अर्काको सुख, अर्काको धन सम्पत्ति, स्त्री जे जे हुन्छ नि व्यसनमा पर्ने, अर्काको लुटेर आफू सुखी हुने र अर्काको सम्पत्तिको हरण गर्ने यी जो पातकीहरू छन्, कथम न यान्ति नरकान ब्रह्मन तद ब्रूहि तत्त्वतः। युधिष्ठिर महाराजको कस्तो सोच, हाम्रा सोचलाई एकचोटि यसो अनुसन्धान गरौँ त। फलानाले मलाई दुःख दिएको थियो, त्यसलाई के गर्दा त्यो दुःखी हुन्छ, त्यो कस्ता कष्ट मिल्छ, त्यसलाई के गर्दाखेरि हुन्छ, सकेदेखि आफैले मारकुट के के गर्दा हुन्छ त्यो गर्छ, सकेन भने टुनामुना गर्नेले गरिदिए पनि हुन्थ्यो नि, त्यसलाई यस्तो पारिदिए पनि हुन्थ्यो। त्यस्तो सोच हामीसँग हुन्छ कि बोके, कलुषित सोच। तर युधिष्ठिर महाराज के सोच्दै हुनुहुन्छ? त्यस्ता त्यस्ता अपराधी हुन्छन् हुन्छन्, नभएर छोड्दैन। तर ती अपराधीहरूको पनि प्रायश्चित नरक नजाने, किनभने नरक भनेको ठुलो यातना, जो यातना सहन गाह्रो हुन्छ, प्राण जाँदैन। नरकको यातना भएका आत्माका भित्र पनि परमात्मा रहिरहनु, तर परमात्मालाई केही पनि हुँदैन, केही पनि हुँदैन। त्यस्तै कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरू नरक कसरी जाँदैनन्? उपाय केही छ? कलियुगमा त गर्नु पनि सक्दैन कर्म ठुलो। त्यसो भएको हुनाले कर्म पनि गर्ने, नरक पनि नजाने, त्यस्तो केही उपाय छ भने तत्त्वतः ब्रूहि, यथार्थ मलाई भनिदिनु होला। बरु कसैले त्यस्तो नम्रित भएर सोधेछ भने म पनि बताइदिन्छु, यसो गर, त जाँदैन गरिहालेछ अनि प्राय फेरि पश्चाताप भयो, म उसलाई पनि वर्ण गर्दिनँ। यो युधिष्ठिर दाल्व्य ऋषिले सोध्नु पुलस्त्य, किनभने दाल्व्य पनि ठुलो ऋषि हुनु, उपदेशकर्ता हुनु। उपदेशकर्ताले गुरुको मुखद्वारा सुनेको उपदेश दियो भने त्यो लागु हुन्छ, आफ्ना मनले कपोल कल्पित गरेको त हुँदैन। धेरैजना गुरु महाराजहरू आजकल कपोल कल्पित शास्त्रलाई छोडेर वर्णन गर्नु, यस्तो त भनेको छ, तर हुन चाहिँ वास्तविक यसो गर्नुपर्ने हो। त्यो वाहियात भयो, पुर्खाहरू वाहियात भएन, जन्मदिने बाबु वाहियात भएन, परम्परा वाहियात भएन, पुर्खाले कमाएको सम्पत्ति वाहियात भएन, उनीहरूले बोलेको वस्तु चाहिँ वाहियात भयो। कस्तो छ हाम्रो सोच समझदार, के गिदीमा भरेका हुन्छौँ थाहा हुँदैन। अनायासेन भगवान दानेनाल्पेन केनचित पापम प्रथममायान्ति एन तत् वक्तुमर्हति। प्रयास धेरै ठुलो नगरिकन, प्रयास गरेर त सबै प्रायश्चित हुन्छ, मलाई थाहा छ। कठोर तपस्या एउटा स्मृतिमा वर्णन गरेको छ, ब्राह्मणले मदिरा पान गर्यो भने प्रायश्चित कसरी हुन्छ? किनभने मदिराको निषेधको कुरा है। आजकल त अब श्राद्ध भोजी ब्राह्मण पाउन त गाह्रै छ, श्राद्ध छोड्नु चाहिँ हुँदैन। ब्राह्मणले यदि एकचोटि मात्रै मदिरा पान गरेछ भने त्यो शरीर यसपालि शुद्धि हुँदैन। आत्माको शुद्धि हुन सक्छ, संस्कारद्वारा शरीर शुद्ध हुँदैन। भृग्वग्नि पतनो स्मृतम भनेको छ स्मृतिमा। त्यस्तो शरीरलाई प्रायश्चित्त लिनका निमित्त भिरका टुप्पा गएर फालानेर मरोस् प्रायश्चित्त हुन्छ, अथवा आगो बालेर ठुलो दन्किएको आगोमा हम्मै हम फालेर मरोस् प्रायश्चित्त हुन्छ। अथवा त्यो गर्दैन भने अग्नितप्तम च गोमूत्रम, गाईको गौत ल्याएर भग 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 उमालेर आगोको ज्वालो जस्तो भनेको रातो भन्न खोजेको त्यो उम्लिएको गौतलाई 5 तोला गौत स्वाट्ट पिएर पचेर बाँच्यो भने प्रायश्चित्त हुन्छ। यसो भन्दा कलियुगमा यो कुरा गर्न सक्दैन। त्यसैले त्यो देह चाहिँ प्रायश्चित्त हुँदैन, देह शुद्धि हुँदैन, यो निषेध गरियो वचन। यस्ता यस्ता त्यस्ता व्यक्तिले न दान गर्न सक्दछन्, न कुनै तपस्या गर्न सक्दछन्, न केही हुन्छ। पापम प्रशमयाति एन तत् वक्तुमर्हसि, त्यस्ताको पनि पाप चाहिँ प्रशमन भनेको शान्त हुनु, बिस्तारै शिथिल हुनु, पापको प्रवर्धन नहुनु, धर्मको उदय हुँदै जानु, केही गर्दा हुन्छ, केही छ त्यो वर्तन। पुलस्त्य ऋषिले भन्नु लाग्यो, हे महाभाग, तपाईँले बडा राम्रो कुरा सोध्नुभयो। गुह्यम एतत् उदारितम, अब यो भन्न त भन्न ठिकै हो, गुह्यम सबैलाई सुनाएर पनि केही काम छैन, सुनायो केही गर्दैन, जसले केही गर्दैन त्यसलाई सुनाउनु व्यर्थ हो। जब जिज्ञासा नभई नसुनाउनु भनेको छ भन्न त। मञ्च राखेर कथा सुनाउने के गर्ने कुरा राम्रो हो, तर आजकल उपदेशात्मक कथा पनि हुँदैन, उपदेश ग्राह्य ग्राहक पनि हुँदैन। उपदेशलाई नचाहुन्जेल नसुनाउनु, त्यो अपमान हो। जसलाई भोकै लागेको छैन खाना दिएर खिरै पकाएर दिएर पनि के एकचोटि केही आहा भन्छ भन्दैन। त्यस्तै प्रकारले जसले त्यसलाई कृतकृत्य मान्दैन त्यसलाई नगर्नु भने। तपाईँले सोध्नुभयो बडा गोपनीय कुराहरू, ब्रह्मन विषय दैवतै, त्यसो भएको हुनाले म केही विषयलाई भन्छु अनि सुनाउँछु। तपाईँले सोधिहाल्नुभयो, त्यो म भन्छु। माघ महिना प्राप्त हुँदैछ, अत्यन्त शुद्ध भएर माघ महिनाभरि माघ स्नानको माघ महात्म्य नै छ, बाह्रै मासका महात्म्यहरू छन्। हाम्रा यहाँ पहिला पहिला त दुईटा महात्म्य सुन्थे, वैशाख महात्म्य सुन्थे, कार्तिक महात्म्य सुन्थे, तर बाह्रै मासका महिनाहरू हुन्छ, बाह्रै मासको महत्त्व हुन्छ, बाह्रै मासका महिनाका दिनहरूको महत्त्व हुन्छ, बारको महत्त्व हुन्छ, यी सबै छ। शुद्ध पवित्र रहोस्, माघ महिनामा स्नान गरोस्, जितेन्द्रिय संयमी रहोस्, विषयबाट उपरत रहनुपर्छ पहिलो नम्बर। काम क्रोधाभिमानेन ईर्ष्यतो भएपछि त बाहिर इन्द्रिय निग्रहद्वारा शुद्ध रहने भयो, शरीर स्नानद्वारा भित्री शुद्धि चाहिन्छ। फेरि बाहिर चाहिँ शुद्ध देखाएको छ, भित्र चाहिँ छैन। अस्ति एकजनाले भन्दै हुन्थ्यो बाहिर टिका लगाएर हुँदैन, भित्र टिका नलगाइकन काम गर्दैन भन्थ्यो। त्यस्तै टिका भित्र लगाउनुपर्छ। काम क्रोध लोभ मोह मद ईर्ष्या पैशून्य यी छवटा जो छन् नि, यी ठुला शत्रु। पहिला त कामना शत्रु, कामनाबाट क्रोध उत्पन्न भएर अनर्थ वाचन गर्नु त्यो शत्रु हो। अर्को मैले सबैले गरेको म नभए कसले गर्छ, म नभइकन गर्ने, ए अँ देखौँला, यो अर्को शत्रु हो। अर्को ईर्ष्या, त्यो मलाई मनपर्ने त्यसलाई किन भयो, त्यो मैले गर्नुपर्ने त्यसले किन गर्यो, त्यसलाई कसरी खुट्टा काटेर म माथि जाउँ, यो अर्को त्यहाँभन्दा ठुलो शत्रु। त्यसको बा कामको राग, क्रोध, क्रोधको अभिमान, त्यो बाबु हुँदै हुँदै बुढा बाबु हजुरबाबु हुँदै जाँदैछ कि। त्यहाँबाट पैशून्यम, त्यहाँबाट केही लागेन भने, त्यो केही गर्न पनि सकेन भने चाहिँ पैशून्यम चुक्लीखोर, यता कुरा उता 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 के गर्दाखेरि त्यसलाई ढाल्न सकिन्छ, आफूलाई पनि मिल्ने त होइन, ऊ ढलेको हेरेर खुसी हुने दुष्टहरूको स्वभाव। सज्जनको स्वभाव भनेको अर्को बनिएको देखेर आफू खुसी हुनु सज्जनको स्वभाव हो। आहा बहुत राम्रो भएछ भनेर उसको हर्षमा आफू हर्षित हुने सज्जन हो, उसको हर्षमा आफू दुखी हुने दुष्ट हो। यसलाई पैशून्य भन्छ, चुक्लीखोर। त्यस्ताले पनि भगवानलाई स्मरण गरेर, भगवानको स्मरण गर्दै गर्दै हात पाउ धोएर स्नान गरेर गरोस्। अनि योभन्दा पहिले कहिले गाईका गोठोमा जाओस्, गाईको सेवा गरोस्, गाईलाई घाँस दाना दियोस्, सबै सफा गरोस्। अनि गाईले जब गोब्र्याउँछन् त्यो भुइँमा नखसिकन हातैमा माथि नै थापेर गोबर लिएर आओस्, त्यसमा तिल मिसाओस्, कबास मिसाओस्, 108 दाना बनाएर सुकाइराखोस्। अस्ति नै ती बनाएर धनुर्मासकै बेलामा त्यो थापिवरी ल्याइवरी सुकाइराखोस्। ततो माघे त सम्प्राप्ति, अब माघ प्राप्त भयो, माघ महिना आएपछि, माघ महिना आएपछि अब माघ त भोलि लाग्दैछ, यसपालि त मिलेको, माघ पनि भोलि लाग्ने, भोलि द्वादशी पनि फेरि। माघ महिना आएपछि द्वादशीका दिन त्यसले मूले वा कृष्ण पक्ष एकादश्या अथवा माघ लागेपछि मूले वा, माघ सुरुबाटै हो, सुरुमै भएन त्यस्तो भयो भने एकादशीका दिन नियमलाई पालन गरेर पुत्र फलदम विधानम तत्र मे शृणु, पुत्र प्रदान गर्ने, सुख प्रदान गर्ने नियमपूर्वकले यो कर्म गरोस् भन्नु। एकादशीका दिनदेखि नै संयम रह। एकादशी प्राप्त भएपछि त्यसै दिन नियममा रहेर एकादशीका दिन हवन गर्ने भनेको होइन, त्यो तयार पारेको छ, पहिले मिल्छ भने मूलेवा माघ लाग्दैखेरि गरिहालोस्, सङ्क्रान्तिबाट उता कहिले मिल्छ, भएन भने एकादशीका दिन गएर स्नान गरिवरी त्यस दिन भोकै बसेर उपवास जस्तो भएर फलाहार मात्रा आदि के के ग्रहण गर्नु सक्छ गरेर विधानपूर्वकले कर्म गरोस् भनेर विधान वर्णन गर्नुहुन्छ। पहिला त देव देव समभ्यर्च, देव देव समभ्यर्च। यहाँ देव देव भनेपछि देवताहरूको आराधना गर्नु भन्ने धेरै जनाको अर्थ लागेको बुझिन्छ, त्यस्तो वर्णन गर्नु बुझिन्छ। तर देव देव, देवताका पनि देवता, हामीभन्दा माथि भएका सबै देवता, तीभन्दा तिनका पनि देवता को त भन्दा भगवान। भगवानको अर्चना वन्दना गरेर अत्यन्त शुचि भएर पवित्र भएर कृष्ण नामानिस्थं कीर्त्य सुदृम्बास्तु सर्वदा। भगवानको नाम चाहिँ कति बेर पनि लिने हो, छित्तदृम्बासु भन्नु। त्यसमा यस्तो भक्ति भन्नुहोस् कि आछ्यौँ आयो भने पनि भगवानको नाम लियोस् अरे, नारायण कृष्ण राम। हाई आयो भने पनि भगवानको राम नाम लियोस्। त्यो पनि एउटा विखण्डन भनेको, आछ्यौँ आउनु हाई आउनु पनि एउटा विखण्डन वर्णन गरेको छ। त्यस्तो अवस्थामा पनि कि त आचमन गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ भन्ने छ। हाई आयो भने पनि आचमन गर्नु, आछ्यौँ आयो भने पनि आचमन गर्नु, त्यस प्राणायाम गर्नु, अनि ओमकारको स्मरण गर्ने विधि धेरै छ त्यसको। त्यो विधि नभएकालाई भगवानको नाम जपोस्, भगवानको नाम, भगवानको नाम स्मरण गरोस्। रात्रिमा जागृत बसोस्। यो एकादशीका दिनको कुरा, एकादशीका दिन बस्दा त्यसरी बस्छ। एकादशीका दिन हाई आयो भने पनि, आछ्यौँ आयो भने पनि त्यो विघ्न हो, विघ्नलाई शुद्धि गरिरहनुपर्छ भने त्यसरी बसोस्। भगवानलाई पूजा गरोस्। शङ्खचक्र गदाधर देवेशम, भगवानलाई अझै देखाइदिनुहुन्छ यहाँ। देवता भने को को भन्ला, कुन चाहिँ भगवान त भन्दा शङ्खचक्र गदाधरम, शङ्खचक्र गदा पद्म धारण गर्नुभएका यस्ता परब्रह्म परमात्मा श्रीमन नारायण प्रभुको चिन्तन गर्नुहोस्, चन्दन अर्पण गर्नुहोस्, अरू कर्पूरहरूद्वारा नैवेद्य शर्कराद्वारा बनाएर ग्रहण गर्नुहोस्। सक्कर पुङ्गल आदि, सक्कर पुङ्गलहरू जाडामा बनाउने चलन छ, भोग लगाउने। उसोभरि खिचडी भोग लगायो, चिसो भएको हुन्छ, अनि माघे सङ्क्रान्तिमा सक्कर पुङ्गल भोग लगाउनु, तातो हुन्छ नि सक्करले, सक्कर लगाएर चामलले प्रसादै हो सक्कर पुङ्गल, त्यस्ता प्रकारको भोग लगाउनु भगवान्लाई। यो द्वादशीका दिन हुँदैछ। रात्रि जागृत भइसकेपछि भोलिपल्ट द्वादशीका दिनको कुरा। नाम्ना तत्र कृष्णाख्य पुनः पुनः, कृष्णाख्य पुनः पुनः, भगवान श्री कृष्णको नामले जोडिएका नामहरूका श्लोकहरू जति छन् त्यति स्तुति। यहाँ कृष्ण जान्दैन केही पनि श्लोकै भने कृष्ण हे कृष्ण हे गोविन्द हे कृष्ण हे गोविन्द भने पनि पुग्छ। तर जान्दछ भने अरू स्तुतिहरू गर्नुहोस्, ठिकै छ। त्यस्ता प्रकारले नारिकेलैश्च अथवा बीजपूरकै, भगवानलाई हामीहरू यहाँ चाहिँ कुविन्डो पहिला पहिला जीवात्मा हत्या गर्ने व्यक्तिहरूले त्यो नपाएका बेला कुविन्डो पूजा गर्थे र हुँदैन भन्छन्। तर शास्त्रीय दृष्टिले कुविन्डो पनि भोग लाग्ने हो। कुविन्डो आदिको वस्तु पेठा बनाउँछन् नि, कुविन्डो त्यो त्यत्तिकै खाने भने होइन, कुविन्डोबाट पेठा भन्छ, एउटा गुलियो पदार्थ बनाउने हुन्छ, यसमा पेडा जस्ता बन्छ। हो पेठा बनाएर नरिवल कोरेर नरिवलका लड्डु बनाएर, नरिवल भने चाना ल्यायो कडा कडा भएर दाँतमा अड्किने त्यस्तो भने आएन, राम्रो बनाउने, नरिवल कोर्ने, सेक्ने, सक्करमा त्यहाँबाट मोलेर लड्डु बनाउने, त्यस्ता नैवेद्यहरू बनाएर अथवा बीज पूरकै। आजकल मिल्ने के हो त भन्दा सुन्तला, दारिम यस्तै वस्तुहरू, बिउ भएका यस्ता वस्तुहरू भगवान्लाई भोग लगाउने। केही पाइएन भने पनि पुङ्गी फलम सदा, कमसेकम सुपारी पान त अर्पण गर्नुहोस् फलको लागि। यो द्वादशीका दिन विशेष हो, किनभने एकादशीका दिन त तामुल पान भोग लगाएपछि, भगवान्को भोग लगाएपछि चिज फ्याँक्नु हुँदैन। एकादशीका दिन खानु हुँदैन, विवाह नगरेकी नारीले खानु हुँदैन, विवाह नारी विधवाले खानु हुँदैन, सन्यासीले खानु हुँदैन, गृहस्थीको लागि। गृहस्थीले चाहिँ ग्रहण गर्छ। षोडशोपचारमा सबै पदार्थहरू ग्रहण गर्ने गृहस्थीको अधिकार हुन्छ। ब्रह्मचारीलाई नियम छ, सन्यासीलाई नियम छ, विधवा नारीलाई नियम छ, कन्यालाई नियम छ, सबैलाई नियम छ। तर गृहस्थी भएका नारी पुरुषका निमित्त नारीलाई पान ताम्बुल ग्रहण गर्ने अधिकार छैन। पतिले अवशेष भगवत आराधना गरेका दिन दियो भने लिनु भन्ने कुनै कुनै महात्मा एकदम नगण्य थोरै पाइन्छ, तर धेरै नारीहरूको निमित्त छैन। त्यही पनि राजाहरूको वर्णन गर्दाखेरि आउँछ, नभए आउँदैन। ब्राह्मणको वर्णनमा परेको आफूले भेट्टाएको छैन होला शास्त्रमा, नभए किन खान्थे त? मुखभरि रातो पारेर महिलाहरू किन हिँड्थे? अर्घ्यम दत्त्वा विधानेन पूजयित्वा जनार्दनं कृष्ण कृष्ण कृपालुस्त्वं अगतीनां गतिप्रद। भगवानलाई अन्तिममा अर्घ आदि दिने विधानपूर्वकले पूजयित्वा, विधानपूर्वक पूजा गर्ने, विधानपूर्वक पूजा गरिने जो भनेर भनिएको छ, विधानपूर्वक पूजा गरिने। यसमा आगम आदिको पूजाद्वारा। विधान भनेको आफ्नो वेदले दिएको विधान जो हुन्छ त्योद्वारा पूजा गर्नु भनेको। हाम्रा त अर्कै हाम्रा वेदले नदिएको पूजा गर्थ्यौँ, कसैले खुलाइन पूजा गर्थे, कसैले आठाने पूजा गर्थे, कसैले डोबारे पूजा गर्थे, कसैले नयाँ पूजा गर्थे अथवा गर्थ्यौँ हिजो भनौँ। जबसम्म ज्ञान भएन, जब गुरुको समक्षमा गइएन, जबसम्म शास्त्रका वस्तुहरूलाई उद्धृत भएन, जान्यौन, यी अभिधान भयो। विधान भनेको शास्त्रले बताएको विधिद्वारा गर्नुको नाम विधान। विधिपूर्वकले पूजा आराधना गरोस्। कसको? जनार्दनम, जसको पानीको हृदयभित्र पनि रहन्छ, बाहिर पनि रहेर कर्म गर्न सकेको छ, उसको नाम जनार्दन। प्राणीहरूका आर्त पुकारलाई पुरा गर्न सक्ने को छ त? भगवान। नारायणलाई छोडेर कसैले आर्त पुकार गर्न सक्दैन। द्रौपदीको आर्त पुकारलाई अरूले पुरा गर्न सकेन। पाँच पाँच भाइ पाण्डवहरू थिए, भीष्म द्रोण आदि गरिएका बडे बडे आचार्यहरू हुन्। गजेन्द्रले ब्रह्मादय भोसुरा भनेर ब्रह्मादि गरेका देवताहरूलाई पुकार गरे, रक्षा गर्न सकेन। अन्तिममा नारायण अखिल गुरु भगवान नमस्ते भनेर जब गजेन्द्रजीले भन्नुभयो, आएर रक्षा गर्नुभयो। द्रौपदीले मेरा पतिले रक्षा गर्छन्, मेरा द्रोणाचार्यहरूले यस्तो मेरो अभद्र वस्तुलाई हेर्दैनन्, भीष्म पितामह हुनुहुन्छ भनेर यस्तो मनमा आएको थियो। जब उनीहरू रक्षा भएन, द्वारका नायक हे द्वारकाधीश भनेर भगवानको नाम लिने बित्तिकै वस्त्रको रूपमा रक्षा गर्नु। त्यस्ता भगवानको नाम जनार्दन, उहाँको आराधना। हे कृष्ण, हे कृपालु, हे दयाका खानी, म अगति हुँ, हजुर गति प्रदाता हुनुहुन्छ, दिनुहोस्। यसरी म संसार रूपी ठुलो दलदलेमा फसेको छु। हे परमेश्वर, हे पुण्डरीकाक्ष, हे विश्वभावन, हे सुब्रह्मण्य प्रभु, हे महापुरुष, यस्ता यस्ता नामद्वारा भगवानलाई लक्ष्मी सहित जगतपति भगवानको आराधना। किनभने हाम्रो परम्परा सहित शास्त्रको निर्देशन अनुसार हाम्रा आचार्यले राख्नुभएको हाम्रा परम्परामा युगल उपासनको वर्णन गर्नुभएको छ। हाम्रा आराध्य मूल देवता, हाम्रा कुलदेवता भनेकै आराध्य युगल स्वरूप लक्ष्मी नारायण, चाहे रुक्मिणी कृष्ण, चाहे स्त्री सीताराम, जसलाई भने पनि हामी राधा कृष्ण भनेर भन्छौँ। वास्तविक आराधना गरेर विग्रह स्थापना गर्दा रुक्मिणी वल्लभ भगवान, रुक्मिणी श्री कृष्ण अथवा सत्यभामा रुक्मिणी श्री कृष्ण, रुक्मिणी श्री कृष्ण राखेर आराधना गरे पनि केही पर्दैन, अथवा सत्यभामा रुक्मिणी भगवान श्री कृष्ण, यसलाई युगल आराधना। राधा कृष्णको आराधना युगलमा हाम्रा आचार्यहरूले त्यति स्वीकार गर्नुभएको छैन। राधालाई अनन्य परम भक्ता हुन् भनेर मान्नुभएको छ। गर्ग संहितामा वर्णन गरिएको छ, तर भक्तिको विषयमा वर्णन गरिएको छ, भगवानको पत्नीको रूपमा वर्णन गरिएको होइन।
साक्षात् वेद प्रमाण हुन्छ, वेदको प्रमाणलाई स्वीकार गर्नु। भगवानको अवतार हुँदा लक्ष्मी साक्षातै यहाँ आउनुहुन्छ भगवानका साथ, प्रत्यक्ष रूपमा परोक्ष रूपमा स्पष्ट वर्णन गरेको छ। भगवान श्री रामको अवतार हुँदाखेरि सीताको रूपमा रुक्मिणी कृष्ण जन्मनी, भगवान श्री कृष्णको अवतार हुँदा रुक्मिणी भएर लक्ष्मीजी आउनुभएको थियो भने प्रमाण छ। प्रमाण बलवान हुन्छ, कल्पना बलवान हुँदैन, आकृति बलवान हुँदैन, आकार बलवान हुन्छ। देखासिकी बलवान हुँदैन, उपदेश बलवान हुन्छ। यसो गरेको थियो त्यसले, त्यसो गरेको थियो भनेर देखासिकी हो, त्यो गर्नु हुँदैन। के गर्नका निमित्त वर्णन गरेको थियो त्यो चाहिँ गर्नुपर्छ। त्यो हामीलाई कल्याणकारक हुन्छ। देखासिकी गरेको वस्तु घातक हुन्छ। त्यसो भएको हुनाले यिनी युगल उपासना गर्ने हाम्रा आचार्यहरूले पनि त्यसैलाई स्वीकार गर्नुभयो। हामीहरू त पूर्वाचार्यले नगरेको काम गर्नु हुँदैन। हामी यत्रो गोदामाजीको आराधना गर्ने, गोदाको आराधना गरेर गोदाका भक्ति बनेका, स्तोत्रहरू पाठ गरेका, स्तोत्रहरू जानेका व्यक्तिले गोदामाजीले पहिल्यै वाक्यमा भन्नुभएको छ, पूर्वाचार्य अनाचरितम न कुर्मः, अनाचरितम न कुर्मः। पूर्वाचार्यहरूले नगरेको कुरा हामी गर्दैनौँ भन्नुभयो। शास्त्रमा त के के छ के के छ, तर हाम्रा पूर्वाचार्यले गर्नुभयो गर्नु भएन त्यो हेर्न पहिले शास्त्रमा सबै हेर्ने, भ्रम भयो भने हाम्रा पूर्वाचार्यहरूले के गर्नुभयो त्यो चाहिँ हेरेर त्यसलाई स्वीकार्ने, त्यही नै मार्ग हो। नभए त भ्रम हुन्छ शास्त्रमा। त्यसो भएको हुनाले हाम्रा आचार्यहरूले जे गर्नुभयो त्यो हामीले गर्नुपर्छ, त्यही नै गर्ने। त्यस पछाडि यो द्वादशीका दिन भोलिको कुरा शक्त छ भने, पाएक पर्छ भने, अनुकूल छ भने, ब्राह्मण पनि अनुकूल छ भने ब्राह्मणलाई बोलाएर राम्रो घडामा के भर्दा हुन्छ त्यसमा तरलीय पदार्थ, पञ्चामृत मध्येको कुनै वस्तु पनि भर्दा हुन्छ, दही, दुध, घिउ, मह, चिनी, जे सुअवसर प्राप्त हुन्छ त्यो भरेर प्रदापयत दान गरोस्। शीतको बेला भएको हुनाले होला खराब भए, आजकलका चलेका लोकल खराबहरू जे हुन्छन् त्यस्ता ती आदि पनि दान गरोस्, वस्त्र दान गरोस्। कृष्ण मे प्रियता मिति, ब्राह्मणलाई तपाईँलाई यो राम्रो हो, कतिको राम्रो लाग्छ तपाईँलाई खुसी लाग्यो भन्ने होइन। कृष्ण मे प्रियताम, हे भगवान हजुर प्रसन्न रहनुहोस्, हजुर यी ब्राह्मणको अन्तर्यामी रूपमा रहनुभएका हे श्री कृष्ण प्रभु हजुर प्रसन्न रहनुहोस्। यस्तो वाक्य हृदयमा सम्झिनु पर्छ। बाहिर भन्ने मात्रै होइन, तेब्रे पारे मुखले भित्रैबाट आउनुपर्छ। सत्य छ भने, गृहस्थी हो, सत्य छ भने गाईको पनि वर्ण छ नि, कैली गाई दान गर्नु, सेतो गाई दान गर्नु, रातो गाई दान गर्नु। र भोलि चाहिँ द्वादशीका दिन कालो निखुर गाई दान गर्नुहोस्। यथाशक्त्या द्विजोत्तम, सक्दैन भने यथाशक्त्या जे सक्छ त्यही गर्छ। सक्छ भने धेनु प्रदातव्य, धेनु भनेको बाछा सहेकी गाईलाई भनिन्छ। सक्छ भने बाछा सहेकी गाई दान गरोस्, सक्दैन भने जे सक्दछ त्यही गर्छ। यही गर्नुपर्छ नभए त तँलाई खाल्न पर्छ भन्ने छैन नि भगवान्को त। भगवान्ले त्यस्तो उपदेश कहिले गर्नु, गर्न सक्ने मात्रै उपदेश गर्नु। आम्मामामामा त्यस्तो गर्न कहाँ सकिन्छ र? कतिजना ब्राह्मणहरू हुन्छ नि, टन्न बिहान उठो, सुटबुट कसोहरू, त्यहाँबाट खाने बेलामा पनि बस्यो। हाम्रो शास्त्रमा सन्दिग्ध वस्त्रहरू निकालेर खुला शरीरमा खानु भनेको छ।
खाँदाखेरि शरीर खुला हुन्छ, स्वास्थ्यको लागि ठुलो उपकृत हुन्छ। वस्त्र लगाएर खायो भने उपकृत हुँदैन। हामी जति खाँदै जान्छौँ, आहार विहार पिउँदै जान्छौँ, खाँदै जान्छौँ, त्यो रोम रोमबाट त्यो विषाक्त जो भित्र गएको हुन्छ, अन्नमा पनि विष हुन्छ, साग सब्जीमा पनि विष हुन्छ, हर चिजमा विष हुन्छ। त्यो विष चाहिँ रौँले बाहिर फाल्दै जान्छ, त्यो बाहिर फाल्दै जानुपर्छ। अनि पथ्य वस्तु मात्रै भित्र रहन्छ, अनि हामी स्वस्थ रहन्छौँ। बाहिरबाट ड्याममा बोक्रो लगाइदिएपछि त्यो विष पनि त्यहीँ गुम्सिनु पर्यो। अनि रोमका फेदमा कतै चिलाउन थाल्छ, कतै बिबिरा निस्किन थाल्छन्, कतै के के हुन थाल्छ। के भएको त? गति छाड्यो, गति छाडेर भयो। त्यसो भए समयानुकूल अरू बेला नाङ्गै बस्छ भनेको होइन, तर जे समयमा जे भनेको छ शास्त्रले त्यसलाई सक्दो तिमीले पालन गर, तिमी सुखी रहनेछ। यो जीवनलाई सुखी बनाइदिनका निमित्त भगवानको उपदेश हो, ऋषि महर्षिहरूको उपदेश हो। यसलाई कष्ट पार्नको निमित्त एउटा पनि शब्द बोलेको आम्मामामामामा, त्यत्रो कहाँ गर्न सकिन्छ? हामीले गर्ने हो, कसले गर्ने हो? गाईबस्तुले गर्ने हो? कुखुरा भाँडा भेडा बाख्राले गर्ने हो? शास्त्र भनेको कसलाई सुनाउनुको लागि? भेडा बाख्रालाई राखेर गोठामा गाईबस्तु बाँधेर भैँसी बाँधेर कथा सुनाउन लागि बनाएका हुन्, मानिसका लागि बनाएको। मानिसले सम्झेलान् कि भनेर धरोहर राखेका, सम्झिँदैनन् भनेर। त्यसो भएको हुनाले यी हामीले पालन गर्नुपर्छ यथाशक्य समयानुकूल, कस्तो समय पर्छ त्यस्तो अनुसारले पालन गर्नुपर्छ। तिलपात्रम द्विजश्रेष्ठ दद्यात् तव विचक्षण। तिल पात्र, तिल दान गरोस्। स्नान प्रशमन सस्ता श्वेता कृष्ण तिलामले। स्नान प्रशमन श्वेता सकेसम्म सेतो तिलको जलद्वारा नुहाउनु अरे। सेता तिल लगाउनु जलमा। मृत्यु हुँदाखेरि काला तिल लगाएर आसौचमा स्नान गर्नुपर्छ। त्यही बताएको हुन्छ, गरुडमै वर्णन गरेको छ। अनि सेता चाहिँ आज स्नान गर्ने, यो देवव्रत हो नि त, भगवत व्रत। सांसारिक केही दोषहरू छन् भनेर प्रायश्चित्त गरेको, उस समयमा आशौच प्रायश्चित्त गरेको, वीर्य वीर्य रजको प्रायश्चित्त हो। कृष्ण तिलास्तु काला तिलहरू दान गरोस्। काला भए, खस्रा भए, राता भए, त 5 प्रकारका तिल हुन्छन्। यथाशक्त्या जति सक्दछ त्यति गरोस्, त्यति भन्ने पनि छैन। जति तिल दान गर्दछ, यदि वैकुण्ठ मार्गको मार्गलाई पक्रिएको छैन, गुरु परम्पराको आधारमा छैन भने पनि त्यति तिलका दाना भए जति स्वर्गमा निवास गर्छ। स्वर्ग भनेको यहाँ झट्ट निस्केर माथिल्ला घरमा जाने भन्ने होइन। स्वर्गीय उपभोग यहीँ गर्ने पनि स्वर्ग हो। स्वर्ग र यहाँ मर्त्यलोकका सुखलाई कुनै फरक मानेको छैन। यहाँ पीडा भइरहन्छ, वहाँ पीडा हुँदैन, ढुक्क एउटै कुरामा लट्ठ रहन्छ, त्यति मात्रै फरक। त्यसो हुँदा तिलले स्नान गर्ने, तिलको उद्बोधन गर्ने, तिलको हवन गर्ने, तिलद्वारा उदकी पिण्ड तर्पण आदि गर्ने, तिललाई भोग लगाएर लिने, तिल दान गर्ने, यी 5 प्रकारका तिलहरूको कर्ममा जसले गर्छ पापनाशका, सबै पापनाशका लागि। त्यसो भए आज तिलका लड्डु बनाएर भगवान्लाई भोग लगाएर भागवतहरू आचार्यहरूलाई प्रदान गरेर अनि आफूले पनि अवशेष रूपमा प्रसादको रूपमा ग्रहण गर्नु, पाप भनेका केही दोषहरू छन् भने जान्छ। यस्ता षट्तिलाको वर्णन गरिएको छ। कृष्ण कृष्ण महाभाव नमस्ते भक्तव भगवान भव। त्यसो हुँदा स्मरण चाहिँ भगवान श्री कृष्णको नामको विशेष यहाँ दिनुभयो, किनभने भगवान यहाँ मर्यादा पुरुषोत्तम होइन, लीला पुरुषोत्तम हो। आत्यकालाई झट्टै गएर हात तानिहाल्नुहुन्छ, त्यसले त्यसो गरेको थिएन, किन गरेको भन्ने कसैको हस्तक्षेप छैन। यो अधिकार लिएर अवतार लिनुभएको हुनाले लीला पुरुषोत्तमको निमित्त लिनुभएको हुनाले लीलाले के गर्छ के गर्छ, कहिले सुतिरहन्छ, कहिले हिँडिरहन्छ, कहिले कुदिरहन्छ, कहिले कुटिरहन्छ, कहिले हँसाइरहन्छ, कहिले रुवाइरहन्छ। यसमा कसैले टिका टिप्पणी गर्ने कुरा भएन। त्यो भएको हुनाले भगवान श्री कृष्णको नाम लिनुभयो भनेर नारदजी भन्नुहुन्छ।
यसै बिचमा भन्नुभयो नारदजीले, होइन भगवानको नाम छोड्छन् कि फेरि त्यो लिनुपर्छ है। केही उपाख्यान पनि छ कि वर्णन गरिदिनु न भनेर यहाँ भगवान नारद भगवान श्रीकृष्णले फेरि अब युधिष्ठिर महाराजलाई सम्बोधन गर्दै हुनुहुन्छ। रेणु ब्रह्मण यथावृत्तम दुष्टम तन्त कथयामि ते, म के एउटा इतिहास सुनाउँछु भनेर भगवान श्रीकृष्णले इतिहास सुन्न लाग्नुभयो। मृत्युलोकमा एउटी ब्राह्मणी थिए, व्रतचर्याता नित्यम, सारा व्रत गर्ने, देवताहरूको पूजा गर्ने, एक महिना एक महिनासम्म उपवास बस्ने, अति भक्ति, म भक्ता भन्नुहुन्छ, मेरी परम भक्त थिइन्। कृष्णोपवास संयुक्ता मम पूजा परायण, मेरा पूजामा परायण हुन्छ, हे कृष्ण हे कृष्ण हे कृष्ण भनिरहन्थे, पूजा आराधना गरिरहन्थे। शरीर सुकाएर नि त व्रत लिँदा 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 शरीर सुकाएर अब खानु नभएपछि, नपिएपछि, समयमा नखाएपछि शरीर दाउरो जस्तो हुनै भयो। नित्य उपवास द्विजोत्तम, नित्य उपवास बस्ने, उत्तम ब्राह्मणहरूलाई दान दिने, दीनानां ब्राह्मणानां च कुमारीणां च भक्तितः, दुखीहरूलाई दुःख सराहनी गर्ने, यस्तो भएछ भने ब्राह्मणहरूलाई, कुमारी नारीहरूलाई प्रयच्छन्ति सर्वकालं महामति, गृहादिकम केही भएन भने यसो दिइहाल्छ, त्यो चाहिँ होस् न तँलाई भन्नु। अरूले चाहेन भने पनि दुःख देखाइदिए दुःख निवृत्ति अथवा के गर्छ गरि नै हाल्ने। आज यो समय छैन, यो छैन, मलाई छैन, त्यो छैन, केही पनि नछ भने उसको दुःख देखाइदिए आफ्नो लगाएको लुगा पनि फुकालेर दिने, आफ्ना दुईवटा होइन एउटा निकालेर दिने, त्यस्ता प्रकारको। अतिक्रेशात् सातु सर्वकालेषु दैवतीं शुद्धमस्या शरीरं व्रतै कृच्छ्रेण संशय। कृच्छ्र चान्द्रायण आदि पनि गर्छ। तिनवटा हुन्छन् कृच्छ्र चान्द्रायण, सप्त कृच्छ्र आदि गरिएका 12-12 दिनका हुन्छन्, कठोर हुन्छन् यिनीहरू। कलियुगमा त एउटै पनि गर्न सक्छ। स्वामीजीले एउटा अनुष्ठान यो गर कृच्छ्र चान्द्रायण बराबर हुन्छ कलियुगमा भनेर लगाउनु भएको छ। केही पनि गरेको थाहा पाएको छैन। दुईजनाले मेरो जीवनमा देख्दाखेरि दुईजनाले गर्नुभयो। दुईजनामा एकजना गइसके क्या, एकजना हुनुहुन्छ। कलियुगको कृष्ण चान्द्रायण गर्ने एकजना अझै पनि हुनुहुन्छ, भुटानमै हुनुहुन्छ, एकजना यहाँ नेपालमा हुनुहुन्थ्यो, जानुभयो के गर्नुभयो थाहा छैन। त्यसो भएको हुनाले त्यस्तो प्रायश्चित्त, त्यस्तो कृच्छ्र पनि गरेकी हुन्, त्यस्तो पनि गर्थिन्। अर्थिनं वैष्णवं लोकं काय क्लेशेन वै तया, शुद्ध शरीर भएकी वैष्णवं लोकम उनले अर्थिनम के चाहना गर्छ, वैष्णव लोक, भगवान विष्णुका भक्त जो वैष्णवहरू जहाँ रहन्छन् त्यो लोकमा म जान्छु, त्यस्तो लोकको आर्जन गर्ने। तदत्तमन्नदान येन तृप्ति परा भवेत्, सबै थोक गर्थिन्, वस्त्र दिन्थिन्, पैसा दिन्थिन्, घर भएन भने बस्ने घर दिन्थिन्, तर उनका अन्नदान चाहिँ उठाएर यो खानुपर्छ, यो भोग लगाउनुपर्छ भनेर एक दिन पनि एक मुठी अन्नदान गर्ने। उनलाई त मती आएन, बुद्धि आएन, उठाउ गरिन्, अन्नदान उनीबाट भएन कहिल्यै पनि। एक दिन भगवान्ले विचार गर्नुभयो, यस्तो शुद्ध छन्, पवित्र छन्, अब मेरो लोकमा आउँदैछन्, तर खाने वस्तु केही पनि गरेकी छैन यिनले, के गर्लान्? यहाँ आर्जन गरेको वस्तु अर्को रूपमा उहाँ मिल्छ। जस्तै आजकल कसरी मिल्छ, त्यही रूपमा आउनुपर्छ भन्ने छैन। यहाँ चामल दान गरेको छ, उहाँ चामलको पोको बस्ने होइन। यहाँ घिउ दान गरेको थियो, घिउको हर्पे उहाँ गएर बस्ने होइन। जस्तै आजकल छ नि आधुनिक यन्त्र, इन्टरप्रेटर, एउटाले अङ्ग्रेजीमा बोलिरहेको हुन्छ, यता सुन्नेले नेपालीबाट सुन्छ र फेरि बोल्छ, त्यो बुझेर। त्यस्ता प्रकारको भएर उहाँ उपस्थित हुन्छ वस्तु। त्यो ठाउँको लायक जे वस्तु छ त्यही सुख दिने जे वस्तु हुन्छ नि त्यही उपस्थित हुन्छ। तर यिनले अन्न त दान गरी त्यहाँ पनि तत्अनुसारको आहार त हुन्छ, त्यो मिलेको छैन। यिनलाई त केही त दिलाउनु पर्यो भनेर भगवान्ले आफ्नो एउटा भिक्षुक बनेर भिक्षा पात्र लिएर भिक्षा माग्नु घरमा आउनु, भिक्षान्देही भन्दै दिन्छन् कि ब्राह्मणीले भन्नु, तिमी कहाँबाट आएका हो, को हो, किन आएका? फेरि भगवान्ले भन्नुभयो भिक्षाम देही, म भिक्षा माग्न आएको, मलाई भिक्षा दिनुहोस्। हे सुन्दरी, तिन त रिसाइन, एक दुईचोटि मलाई भिक्षा दे भनेर त्यहाँ उठेर नहिँडेपछि एकदम रिसाइन, मलाई यहाँ भिक्षा तँलाई यहाँ भनेर चामल कसरी राखेर भनेर एउटा माटाको डल्लो उठाएर हालिदिएँ, ल लिएर जा। अब गए, भगवान् त्यति लिएर जानु। केही समय पछाडि उनको देह छुट्यो। ती तपस्वी ब्राह्मणीलाई लिएर गए, स्वर्गमा पुर्याए। व्रतको प्रभावले गर्दाखेरि ठुलो घर प्राप्त भयो। एकदम त्यो माटो दान गरेकाले गर्दाखेरि त्यसद्वारा त्यो घर कस्तो हो, कस्तो बनेको, चारैपट्टि सबैतिर सबै कुराले सजाएको छ। सुनको सिंहासन राखेको छ, त्यस्तै प्रकारका सुनका पात्रा भाँडाहरू राखेका छन्, हर प्रकारका राखेका छन्, तर खाने भन्ने वस्तु चाहिँ केही पनि छैन, सब शून्य छ, केही छँदै छैन। गृहं यात्रा निक्षेपेदं किञ्चित पश्यति। अब उनलाई यसो विचार गरेँ, मैले यत्रो गरेँ, यति कष्ट गरेँ, यति दुःख गरेँ, आज मलाई केही मिलेन। रिसले चुर चुर भएन। भगवान् पनि कस्तो निर्दय, मैले यस्तो कृष्ण गरेँ, उपवास बसेँ, कति गरेँ, पूजा गरेँ, आराधना गरेँ, जीवनभरि गरेँ, मेरा यहाँ धनम किच्चते, कोही केही धन सम्पत्ति भन्ने त केही पनि छैन त्यहाँ। ठुलो घर छ त्यहाँ, खाली घर छ, सुनका सिंहासन छन्, सुनका भाँडा छन्, सुनका ग्लासहरू सजाएका छन्, अनेक प्रकारका फुल कौतुक सबै चिज छ। खै रिस उठ्यो एकदम। अब भगवान बाटोमा तिनले गएर भन्न लाग्यो, मैले आराधना गरेँ, पूजा गरेँ, सबै थोक गरेँ, तर मेरा केही पनि देखिँदैन, त के भयो, किन नदेखिने? ततस्वोक्ता मया सातु गृहं गच्छ यथा गतम् आगमिष्यन्ते सुतरा कौतूहल समन्विता। जाऊ जाऊ जाऊ, तिमी अहिले जाऊ, अहिले घर त्यही घरमा बस्यो, ननिस्यौ भनेर भन्ने मैले। त्यहाँ गएर बस्नु, त्यहाँबाट तिमी आएको खबर सुन्छ नि, एउटी मनुष्यले ठुलो तपस्या गरेर आएकी छ अरे, कस्ती रहेछ त्यो पुण्यवान भनेर देवनारीहरू यहाँ हेर्न आउँछन्, देवताका पत्नीहरू विस्मय आश्चर्य भएर आउँछन्। तिमी दैलो थुनेर भित्रबाट आगो लगाएर नखोल्नु। तिनीहरूले उघाएर त्यो दर्शन गर्न आएका, हामी तिमीको दर्शन गर्न आएका भनेर भन्नेछन्, उघार्दैन एकदम। अन्तिममा तिमीले के भन्नु, यदि मलाई हेर्न तिमीहरू आएका हो भने मैले भनेको कुरा तिमीहरूले मान्नु भनेर सुनाउनु। के सुनाउनु? भगवान् यदि मलाई हेर्छौ तिमीहरूले भने षट्तिला एकादशीको व्रत मलाई देऊ अनि मात्रै दैलो खोल्छु भनेर भन्नु, नभए नखोल्नु। अनि तिमीलाई हेर्नका लालायतले विषयमा आसक्त भएका व्यक्तिले त्यो विषयले जे भन्छ त्यही मान्छ नि, त्यस्तै प्रकारको यिनीहरू पनि त्यो रूप हेर्नका निमित्त आसक्त भएको षट्तिला एकादशीको व्रत दिने विचारमा गए कतिजना। षट्तिला व्रत अनागत अन्यथा कथितं तत्र द्रष्टव्या मानसी मया। त्यसमध्येमा गएकी एउटी देवपत्नीले के भने भने सबै कुरा माग दिन्छु, तर म षट्तिला एकादशीको व्रत चाहिँ दिने भनेर एउटी नदिने भए।
होइन, म त दिएर पो हेरौँ क्या हो भने अर्कीले फेरि यति सुन्दरी कस्ती आएकी रहेछन्, त्यसो भएको हुनाले बरु दिनुपर्छ भन्ने यस्ता प्रकारले विचार गरे। अनि अन्तिममा कबुल गरे, हुन्छ षट्तिला एकादशीको व्रत दिन्छौ, तिमी दैलो खोलिदेऊ भनेपछि दैलो खोलिदिन्। न देवी न च गान्धर्वी न सुरी न च पन्नगी दृष्टा पूर्व मया नावी ईदृशी सा द्विजर्षभ। तिनलाई देखे अति सुन्दरी, न देवकन्यालाई देखेको थियो, न नागकन्यालाई देखेको थियो, न कसैलाई देखेको थियो। अति आश्चर्य भएको रूप कान्ति क्षमाले युक्त भएकी। त्यसै समयमा सबै उनीहरूले षट्तिला एकादशीको व्रत दिन्छु भन्ने बित्तिकै धन धान्य वस्त्र सुवर्ण रौप्य आदि कति के हुन्छ सब के प्राप्त हो। षट्तिला एकादशीका प्रभावले सबै एकै ताल त्यो घरमा टनाटन जतासुकै हेरेको जेसुकै छ, सम्पत्ति नै सम्पत्ति छ, अन्नै अन्न छ, पानी पानी त्यहाँ ग्रहण गर्ने स्वर्गमा जो वस्तु थियो त्यो सबै प्राप्त भयो। तिलान वस्त्राणि दापय, त्यसो भएको हुनाले दान पनि हातले दिनुपर्छ, हातको कर्तव्य पुरा हुन्छ। वस्त्र पनि केही दान दिँदै गर्नुपर्छ, अन्न पनि केही दान दिँदै गर्नुपर्छ। यसले के हुन्छ त? आरोग्यम जन्म जन्मनि, वस्त्र दान गर्ने, सुवर्ण अन्न दान गर्ने व्यक्ति जन्म जन्म आरोग्य हुन्छ, रोगबाट मुक्त हुन्छ, दरिद्रता नष्ट हुँदै जान्छ, दुर्भाग्यको नष्ट हुँदै जान्छ। त्यसो हुँदा षट्तिला एकादशीको व्रत लियोस्, यस्तो षट्तिला एकादशीको व्रत छ भनेर वर्णन गर्नुभयो। यस्तो श्रवण गर्ने जो व्यक्तिहरू हुन्छन् सम्पूर्ण पापबाट छुट्छन् भनेर भगवान श्रीकृष्णले यो एउटा इतिहास सहित ल्याएर युधिष्ठिर महाराजलाई श्रवण गराउनु भयो। यो भविष्य पुराण लिखित भन्ने त्यहाँ लेख्नु भएको छ। महाकृष्ण महात्म्य पुरा हुन्छ। अब अहिले अस्तिको एकादशी यो बिच एकादशीमा निर्माण अथवा प्रतिष्ठा महोत्सव गौशाला कुनै शीर्षकमा पनि भक्तबाट अहिले प्राप्त भएको छैन। यो पक्षमा धनुर्मासको निमित्त भनेर 6 जना यहाँ मुख्य सबैको नाम मैले अहिले उतारिन छु यहाँ पढ्नको लागि। कसैले 100, कसैले 50, कसैले 20, कसैले 30 गरेर यहाँ हाम्रो नेपाली रुपियाँ माधवी सुवेदी, विष्णु भुजेल, कृष्णा राई यहाँहरूको सक्रियतामा धनुर्मास महोत्सव तथा मकर सङ्क्रान्ति र यसमा हाम्रो आगमको समापन दीक्षान्त समारोह जसलाई भनिन्छ, एक महिनाको हाम्रो माइधारमा आगम पढाइ भएको थियो। अब यही आउने आइतबार त्यसको दीक्षान्त समारोह समाप्त हुँदैछ। यसमा विनियोजन गर्ने गरी प्रदान गर्नुभएको धनुर्मासको निमित्त हामीले जानेको यतिमै पठाउँदैछौँ। जेमा विनियोजन भन्नुभएको थियो, मैले आफूले विनियोजन गर्ने अनुसारले आगामी यस दीक्षान्त समारोह अपूर्व हाम्रो माइधारमा योभन्दा पहिला आगमको अध्ययनको सुरुवात थिएन। एक महिनाको अहिले एउटा अध्ययन काल पुरा गर्नको निमित्त यसमा विनियोजन गर्ने, किनभने विद्यार्थी पढ्ने, विद्यार्थीलाई दान दिने अगाडिको भविष्य हुन्छ। माधवीले माताको परमपद हुँदा पनि त्यहाँबाट केही विनियोजन गर्नुभएको वस्तु मैले सोधेँ कि यस्ता यस्तालाई दान गरिदेऊ त वस्तु कि विद्यार्थीलाई गर्दा भन्दा एकैछिन सोचेर विद्यार्थीलाई गर्नु, विद्यार्थी भनेको वेद पढ्नु, भोलि कुलको कल्याण हुन्छ भनेर सम्झेको हुनाले मैले विद्यापट्टि नै सबैको ध्यान गएको छ। विद्या नै सबैभन्दा ठुलो हो, विद्या नै ज्ञान हो, ज्ञानले नै सबैलाई उजागर गर्छ, ज्ञान नभइकन कसैलाई हुँदैन भन्ने धारणा राखेर मैले त्यसमा विनियोजन गर्ने यहाँहरूको गरेको छु। अरू धनुर्मासको निमित्त भनेर गङ्गी आचार्य हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ यसमा प्रदान गर्नुभएको छ। त्यो पनि दीक्षान्त समारोहमा मैले लगाएर त्यो कार्यलाई पुरा गर्दै जाएँ। मन्दिरमा जे आवश्यक हुन्छ, मन्दिरमा भएका आवश्यकलाई पुरा गर्नु नै भगवत आराधना हो, भगवत सेवा हो, यो सोचेको छु। र अगाडि जो होला फेरि हुँदै जान्छ। यहाँको काम प्राय चल्दैछ, अब रसोई घरको पनि प्राय प्राय तयारी भइसकेको छ अहिले। अब मन्दिरको मुख्य ढोकाहरू लगाउने, झ्याल लगाउने बाँकी छ। गरुड स्तम्भ पनि ठड्याएको छ, त्यसलाई तल गरेर अब ताँबाले मर्ने, पित्तलले नमर्ने ताँबाले मर्ने भनिएको छ र ताँबो किनेर दिइसकेको छ, उसले पाताहरू बनाउँदैछ। अब केही समयमा त्यो पनि पुरा हुन्छ। अगाडिका जो रहेका छिटपुट कामहरू हुन्, ती काम गर्नु छ र झट्टै गरिहाल्ने काम। खाएपछि थन्क्याउने चलन हुन्छ। पहिलाका जस्तो खेतामा, आलीका फेदामा, बाँसका फेदामा जाने चलन अब सुसमाप्त हुँदै गएको छ। त्यसलाई पनि व्यवस्थापन गर्नका निमित्त अलिकति अर्थ सङ्कटहरू भइरहेको छ। यहाँ खर्च चाहिँ ठुलो आउने, काम चाहिँ सानो देखिने कामहरू सुरु भएका छन्। भगवत कृपा हो, आचार्यको करुणाले यो जो भइरहेको छ त्यो हुन्छ। समयमा प्राण प्रतिष्ठा हुन्छ र प्राण प्रतिष्ठा गराउनुको निमित्त आचार्य जति चाहिने हो, त्यसमा चाहिने पाठ जे जे हुन्छ ती आचार्यहरूको व्यवस्था पनि काञ्चीपुरम श्री स्वामीजी महाराज, बालक स्वामी श्री आनन्दाचार्य स्वामीजी महाराजले मैले आफ्नो टिमलाई नै पुरा गरेको छु भनेर भन्नुभएको छ। मलाई खबर दिनु न कतिजना के के भयो भनेर सोधेको थिएँ। अब 3 दिन पछाडि मलाई फेरि फोन गर्नु, मलाई खबर, मैले जसलाई लगाउने गरेको थिएँ उहाँले 3 ठाउँ ब्रह्म उत्सव त्यस समयमा पर्ने भएको हुनाले यता वचन दिइसक्नु भएको हुन्छ। त्यसमा त उहाँले पठाउने उपयुक्त जो आचार्य दिनुहुन्छ नाम, अनि म त्यसलाई सुनाउँछु भन्नुभएको थियो। त्यो पनि पुरा हुन्छ भगवत कृपाद्वारा, नहुने त कुरै छैन। हाम्रो सङ्कल्प होइन यो, आचार्यको सङ्कल्प हो, भगवानको इच्छा हो। आफ्नो काम भगवान्ले आफै गर्नुहुन्छ, कोही पात्रद्वारा गराउनुहुन्छ, यति मात्रै फरक हो, अरू सबै हुनेछ। र यस कार्यक्रमको निमित्त हामीहरू हर्ष उल्लासको लागि सबैजना रहेर कसैले सानातिना कतै केही झिना मसिनाहरू केही कुरा सुनाउने त सबै संसारमा हुन्छ। भगवान् श्रीकृष्णको प्रशंसा गर्ने एकपट्टि थियो भने तिरस्कार गर्ने पनि अर्कापट्टि थिए, त्यहाँनिर घुसघुस गरेर भित्र। यस्तो त संसारमा आएपछि किन भयो भन्ने प्रश्नै हुँदैन। संसारकै ती प्रश्नहरू साना झिना मसिना कुरा काहीँ अप्ठ्यारो पर्ने आयो भने प्रतिष्ठाको निमित्त कुनै अप्ठ्यारो नपरे सार्वभौम रूपले यो प्राण प्रतिष्ठा गरियो भने मात्रै हामी जगद्गुरुका छत्र छायामा भनेर गुरु परम्परा पाठ गर्ने लायक हुन्छौँ भन्ने आफूले सोचेको हुनाले सबैजनाले यसैमा ध्यान राखेर आफूले कसरी विनियोजन के गर्दाखेरि आफ्नो तन मन धन सदुपयोग हुन्छ भन्ने आफैले मनन गरेर यस कार्यमा सहभागी हुनका निमित्त जतिले सुन्नुभएको छ, जतिले सुन्नुभएको छैन, जतिलाई निमन्त्रणा पुगेको छ, जतिलाई पुगेको छैन, उहाँहरूले पनि यसै माध्यमद्वारा जोडिनुभएका भक्त भागवतहरूद्वारा परोक्षमा प्रत्यक्षमा पर पर देश विदेश भन्नु गर्नुभएको छ। मैले त कुन देश कुन विदेश, यो सबै विदेश स्वदेश त फेरि जानै छ यो शरीर छोडेर। त्यसो भएको हुनाले हामी विदेशमा रहेका सबैजना चाहिँ यस देशमा नेपाल देश श्री जगद्गुरु योगीराज कमलनयनाचार्य आश्रम आधारको यो प्राण प्रतिष्ठामा समुपस्थित हुनको निमित्त करबद्ध प्रार्थना गर्दै आजको एकादशी सहित यहाँ भएका केही गतिविधिहरू मैले अनुरोध गर्दै श्री भगवानका श्री चरणमा टुटेफुटेका वाणीहरूलाई निवेदन गर्दै म समापन गर्न चाहन्छु। अन्य श्री कृष्णचन्द्र भगवान को जय, लक्ष्मी नारायण भगवान जय, अवतार भगवान को जय, श्री जगत गुरु योगी स्वामी महाराज को जय, एकादशी महाराज जय, जय जय नारायण।
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। यति पदि पदभृङ्गं कौशिकाब्धिश्च चन्द्रं षठरिपुमत सप्तं वादिसिंहार्य भक्तम्। कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि, योगिराजं भजामि, योगिराजं भजामि।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण।